रहेको छ छोरीको केक।
ए 50,000 यसलाई दियो है।
नाम लेख्न भनेको अन्सु, तर छोरी लेखिदिनु भएछ।
मामालाई पनि हुन्छ।
हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु भनेर आजको भिडियोको चाहिँ मैले सुरुवात गरिसकेँ साथीहरू है। अनि आजको भिडियोमा के छ स्पेसल भने आज चाहिँ मेरो छोरीको बर्थडे। अनि ऊ चाहिँ आज चाहिँ 5 वर्ष पुरा भएर 6मा लाग्दैछ। अनि ऊ चाहिँ असार 23 को हो नि त, त्यही भएर साथीहरू है। अनि मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना यो भिडियो मार्फत दिन चाहेँ। अनि सधैँ निरोगी हुनु, सधैँ हाँसी खुसी रहनु भन्न चाहेँ है त छोरीलाई। अनि सधैँ ज्ञानी बन्नु। अनि प्लस चाहिँ अर्को के छ भने आज हाम्रो अङ्कलको पनि बर्थडे रहेको छ। अङ्कल भनेर को भनेर नचिन्नु होला कि, मेरो बुढाको मामाको पनि आज एकै दिन बर्थडे छ। नानी र अङ्कलको सधैँ एकै दिन बर्थडे हुन्छ, त्यही भएर उहाँलाई पनि धेरै धेरै शुभकामना भन्दै आजको भिडियो चाहिँ के कसो रहन्छ, भिडियोको अन्तिमसम्म रहनुहोला। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला है त साथीहरू। ल साथीहरू, यहाँ चाहिँ मैले चाहिँ यो पहाडको लोकल बागलुङको आलु चाहिँ बोइल गरेको छु। अनि यसलाई चाहिँ मैले उस हल्का फ्राई मात्र गरिदिन्छु, अरू केही राख्दिनँ। आलुदम जस्तो टाइपको बनाउँछु भनेको छु साथीहरू है त। साथीहरू, मैले सबै काटकुट गरिसकेँ धोइ पखारी। यो रह्यो टमाटर, अनि त्यो रह्यो च्याउ, अनि त्यो मासु भयो, मसला, प्याज भइहाल्यो है। साथीहरू, अहिले चाहिँ म किचनमा पकाउँदैछु कि आजको भिडियो चाहिँ छोटो मिठो रहनेछ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है त साथीहरू। अनि म अहिले चाहिँ यहाँ मासु बनाउँदैछु। अनि यो रहेको छ अर्को थरी मासु, यो चाहिँ बोकाको है साथीहरू। अघि बनाएको चाहिँ कुखुराको, यो चाहिँ बोकाको। साथीहरू, मैले चाहिँ प्रन बनाएर सकेँ। यहाँ चाहिँ एउटा दुईवटा पापड पनि छ। ल, दुईवटा दुईवटा बनाइदिन्छु। यो रहेको छ साथीहरू हाम्रो आलु है त। मैले आलुलाई फ्राई गर्दैछु तेलमा, अनि त्यसपछि ग्रेभी राखेर बनाउँछु। कति अचार मात्रै खाइरहने भनेर आज चाहिँ आलु ग्रेभी है त। ल साथीहरू, मैले यो आलुदम भनेर बनाएको है, मेरो आफ्नै तरिकाले बनाएँ, तर कस्तो भयो के भयो मलाई थाहा छैन। मेरो स्टाइलको आलुदम है साथीहरू। बागलुङको लोकल आलु है त साथीहरू। बनाएर सकेँ यहाँ भिडियोमा। अनि त्यसपछि हाम्रो आजको खानामा रहेको छ पापड। यहाँ पनि छ पापड प्लस प्राउन। अनि त्यसपछि ए कता गइस, यहाँ रहेको छ आलुदम। अनि त्यसपछि यहाँ रहेको छ चिकन ग्रेभी। अनि यो त दाल भइहाल्यो। अनि यो रहेको छ भात। साथीहरू, अहिले चाहिँ रातिको 8 पनि बजिसक्यो। अनि म चाहिँ अहिले चाहिँ केक लिनलाई जाँदैछु। केक चाहिँ अर्डर गरेको थिएँ 4 बजी लिन आउँछु भनेर, तर त्यही त हो नि होइन साथीहरू, घरको काम यताउता गर्दा गर्दा 8 बजिसक्यो। साथीहरू, म चाहिँ केक सपमा आइसकेँ।
उता भित्र छ है दाइ केक।
केक होइन, उहाँ बनाइरहेछ। ए, ऊ भइसकेछ, त्यहाँ लेखेर ल्याएपछि के नाम हो भनिदिनु त।
अन्सु।
अन्सु। त्यहाँ नितेश है।
अन्सु लेख है, अन्सु नाम।
Many hours later.
ल साथीहरू, यो रहेको छ छोरीको केक। नाम लेख्न भनेको अन्सु, तर छोरी लेखिदिनु भएछ। नाम लेख्न भनेको अन्सु, तर छोरी लेखिदिनु भएछ। अनि यो चाहिँ बक्समा नअटेको भएर चाहिँ यस्तै गरेर लानुपर्ने भयो मैले चाहिँ।
छोरी लेखेर रहेछ त।
अँ, छोरी लेख्दैछन् के। साथीहरू, केक चाहिँ उस हुन्छ भनेर यस्तो ठुलो प्लास्टिकमा राखिदिनु भएको हो दाइले। अनि एकदम स्लो मोसनमा हिँड्दैछु म चाहिँ, किनभने यस्तो उस भयो भने केक त बिग्रिहाल्छ। त्यही भएर साथीहरू, फेरि अहिले छोरी रुन्छ, त्यही भएर बाटो पनि हिलो हिलो हो साथीहरू, के गर्नु र। रेडी? नचलेर बस है सिधै। ल साथीहरू, मेरो छोरीको फाइनल लुक चाहिँ यस्तो छ आजको बर्थडेको। मेरो छोरीले चाहिँ जामा लगाइछिन्, फुल जामा। सिधा ल, ह्याप्पी भएर ल उभो त, म फोटो खिचिदिन्छु। हस् हस्, सिधा नचलेर हस्। Good girl, good girl, my son. Good. ल साथीहरू, अब चाहिँ बर्थडे स्टार्ट हुन थाल्यो। अङ्कल, यता आउनु के? यता आउनु यता, यता अङ्कल। हामी चाहिँ यति धेरै छौँ है साथीहरू। आउनु क्या अङ्कल यता। कसले हो त्यस्तो भन्ने?
झिरझिर त यहाँ नपारौँ के?
केकमा नपारौँ।
केकमा नपारौँ के?
मतिर आउँथ्यो।
Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you. It's your birthday, hooray. Happy birthday, it's your birthday, hooray. Happy birthday, happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to
मै आउनु, आउनु।
Happy
धेरै पढ्ने ज्ञानी हुने है। हँ?
बोइले अब कति धेरै यहाँ त। ऊ, हे बोइले।
Thank you भनेको है।
धेरै पढ्ने ज्ञानी हुने हो नि त। हवस्, कहाँ कहाँ जाने हो, हँ?
हवस्, भन्।
धेरै धेरै पैसा कमाउनु जाने हो।
खाने होइन के?
ज्ञानी हुने।
सबैले खुवाइदिन्छ नि त, त्यसले मात्रै खाने हो र।
Thank you भनेको खै पहिला।
तिमीलाई पनि बोइले।
ल, यसलाई क्या, यता सुन, सुन त। यहाँ ब्याङ्कमा 50,000 यसलाई दियो है।
ल, ल, ल।
यसको नाममा राखिदियो।
जुठो हाल्ने होइन क्या, तिम्रो अहिले खाइ गर्ने होइन क्या? अहिले माम पनि खाने हो। अहिले चाटेको।
सानो प्लेट थियो नि दोकानमा। प्लास्टिक प्लेट छ र? हँ?
त्यो दोकानमा थियो कि र प्याक।
दोकानमा प्लास्टिकको प्लेट थिएन?
छ, छ, छ।
भयो।
सबभन्दा पहिला के हुने अरे? निरोगी हुने है। निरोगी हुने, स्वस्थ हुने, दीर्घायु हुने, धेरै पढ्ने है।
मामालाई पनि।
हुन्छ के?
मामा डराउनु भयो।
ल मामा, मामा यहाँ खानुपर्छ क्या।
खै म लगाएँ।
मैले 10 रुपियाँ दिन्छु ल, 10 रुपियाँ ल।
पैसा
दिने बर्थडे मनाएको। ए पढेन बाबु, त्यो पैसा दिने बर्थडे मनाएको हो।
खै नमस्ते निभा भने खै।
धेरै पढेर, धेरै पढेर स्कुलको निभाको स्कुलको नाम राख्न पर्छ।
टिचर हुने, टिचर।
टिचर बन्छु भन्छ क्या खालि।
के अरे?
टिचर बन्छु भन्छ के। हजुर। ल, सानो मान्छेको पालो।
शिवा, यता आउँछौ कि के गर्छौ?
ल, ल, म
यो है।
ए, बिचरा।
ए,
ए, thank you भनेको खै बहिनीलाई? ए, फुपू पो त साँच्चै, म त बहिनी भनिरहेको।
ल, यस्तो हग पनि गर, हग पनि गर।
सानो फुपू।
मैले त भिजनलाई दिइसकेँ कि गिफ्ट।
ल, खै यता आऊ अन्सु, हग गर ल।
लजाएर फेरि उत्पात हाम्रो सानो।
ल, अब कसको पालो ल?
तिम्रै हो।
ल, मेरो पालो हो।
अँ, ल जाऊ, तिम्रो पालो।
धेरै पढ्ने ल। हस् भन ल। एउटा मेरो, एउटा आन्टीको है, आन्टी को आन्टी हो? दिपा आन्टी है। ल।
Thank you भन, thank you भन।
ज्ञानी हुने ल। म अहिले आउँछु, अहिले आउँछु।
पैसा त मलाई पनि दिन्छ क्या अहिले। त्यो त
नदेखि। नदेखि।
तिमीलाई के हो गिफ्ट? लौ।
वाटर बोतल।
समातेको नि।
समात्दा पो राम्रोसित। के हो हेर त।
Thank you भन, thank you.
राम्रो, एकदम राम्रो छ।
Thank you सानो बोय भन छिटो।
स्कुलमा बिगार्छ
देखाउ गरे कि अरूलाई के हो तिम्रो?
नदेखेको बिचरा दिन हुन्छ।
केही हुन्न, केही हुन्न नानीलाई।
दिदी, माथिबाट गर्नु त भड्किन्छ क्या।
माथिबाट गर्नु न, सुरु माथिबाट गर्नुपर्छ।
बहिनीलाई पनि खुवाइदेऊ न।
राख्ने भनेर।
त्यो चम्मचले खाऊ, बहिनीलाई पनि खुवाइदेऊ।
यता हेर्नु दिदी, यता हेर्नु।
ढिलो अलिअलि खाइन्छ नि त।
यति है सबैलाई।
यति गन्धगोल भयो कि?
नानी। झट्ट ठुलो मुख छ, त्यसरी पाएँ।
ए, झन् ठुलो बनाएको मुख त।
धेरै पढ्ने है।
हस् भन। मिठो छ क्या खाँदा खाँदा त।
पर्दैन कि चटाउनु
एक मिठो भएन।
धेरै
साया आऊ।
यति मलाई छोड्छन्, यता मात्रै खुवाइदिन्छन्। यता मलाई छोडिदिन्छ, खुवाइदिन्छन्, मलाई।
त्यसलाई चाहिँ थोरै खुवाइदियो तपाईँले।
बर्थडे त जाडोमा हो क्या? जाडो आउँदा, जाडो आउँदा केक खाँदा झन् जाडो हुन्छ।
ठुलो आँखाबाट।
अब यो मेरो बर्थडेको केक अब मैले खान छ, अब यिनीहरूले खाए, मैले मात्रै खानु।
ए, हामी त यहीँ बसेर नि जाने
यो अगाएँ, अब यिनीहरूले खान्छ, मैले खानु। मलाई सबभन्दा मिठो मलाई यही केक लाग्छ क्या, मैले यही खाने क्या।
ल, अब चाहिँ बाबाको पालो खुवाउने। Thank you बाबा भन ल।
ल हेर बिहान त बिमार हुन्छ है, बिमार हुन्छ त्यस्तरी उस गर्दाखेरि फेरि। ल अब मामाको पालो।
पैसा दिइसक्यो।
ल
देख्नु
र साथीहरू हाम्रो चाहिँ खाना चाहिँ अब स्टार्ट हुन लाग्यो है त।
खै सानो नानीलाई लिएर आउन।
खै त भेनालाई खाना,
भेनालाई यहाँ भेना
भेना लिनु न।
भेनाले के लिनुहुन्छ त नि? पानी ल्याइदिनु मम्मी।
पानी।
पर्दा लगाएर पर्दापट्टि चाहिँ
ल भाँडा भाँडा गिलास लिएर आउनु ल। हुन्छ हुन्छ, लिनु न, लिनु लिनु।
के ल्याएको भेनाले स्प्राइट नलिने अरे, पानी
स्प्राइट नलिनु अरे, पानी ल्याइदिनु कि सादा पानी। हल्ला गरेको थियो।
त्यसले खान्न भुटुवा।
यो रातिमा त हरियो कलरहरू राम्रो देखाउँछ उज्यालो। एरिक हुनुहुन्छ त्यहाँ।
नानीलाई बुहारी बनाऊ। नानीले
ल अब चाहिँ हाम्रो शिवले खाना खाने बेला भयो बल्ल 11 बजे।
ल खाए है त साथीहरू, गुड नाइट।
ल खाऊ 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 खाऊ।
अरूले
चिसो हुन लाग्छ।
अरूले सपना देखिसक्यो।
हामी यहाँ खाना खाँदै 11 बजे राति। कस्तो छ शिव?
भाउजू एकदम मिठो छ। मलाई चाहिँ अझै भन्दा पनि धेरै यो आलु चप मन पर्यो। आलु के भन्छ होला भाउजू?
आलु
आलु दम, आलु दम ठिक छ।
ल धन्यवाद।
यो दाल फ्राई पनि राम्रो छ।
आलु दम चाना चाहिँ बित्तामा।
र साथीहरू सबैले खाना चाहिँ खाएर सक्नुभयो। अब चाहिँ मेरो पालो छ अनि मैले चाहिँ सादा खाना खान्छु, किनभने चाहिँ हजुरआमा बित्नु भएको छ, मेरो मम्मीको ठुलो मम्मी बित्नु भएको छ। त्यही भएर साथीहरू मैले चाहिँ सादा खान्छु, मासु चाहिँ खाएको छैन, खानु पनि मन लागेको छैन। त्यही भएर यो चाहिँ मेरो खाना भयो है त। म चाहिँ खान्छु अब। मैले चाहिँ अलिकति भात अनि त्यसपछि मैले चाहिँ आलुदम बनाएको थिएँ मेरो स्टाइलमा, सिम्पल आलुदम र भात खान्छु। अनि साथीहरू है आजको भिडियो चाहिँ मैले यहीँनिर एन्ड गर्न चाहेँ, किनभने चाहिँ मैले चाहिँ हजुरलाई छोटो मिठो भिडियो बनाउँछु भनेको थिएँ नि त। सो मैले चाहिँ भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। भिडियो चाहिँ के कसो लाग्यो, मन पर्यो भने कमेन्ट गरेर भनिदिनु होला है त। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु, त्यति बेरको लागि बिदा चाहन्छु। बाई बाई साथीहरू, अनि धेरै धेरै माया।